यदि तपाईको सपना चाहिँ पोर्चुगल जाने नै हो, जसरी पनि म पोर्चुगल जान चाहन्छु, तपाईको एउटा अठोट सपना छ भने तपाईले केही कुराहरू बुझेर जानुपर्छ। यदि तपाईलाई पोर्चुगल नै जानु छ, तपाईले के चाहिँ बुझ्नु भएको छ अथवा तपाईलाई के फाइदा हुन्छ र पोर्चुगल जानु अगाडि तपाईले के चिजमा ध्यान दिएर जाने, यो विषयमा आज हामी डिस्कस गर्नेछौँ। त स्वागत गर्न चाहन्छु तपाईहरूलाई आजको यो नयाँ भिडियोमा। सन्चै हुनुहुन्छ होला, मङ्गलै हुनुहुन्छ होला। त यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोस् र साथीभाइसँग सेयर गर्न नभुल्नुहोला र सल्लाह सुझावको लागि जहिले पनि कमेन्ट गरिदिनु होला। त आजको भिडियोलाई सुरु गरौँ। गाइजहरू, अहिले हामी नेपालीको सपना के छ भने जसरी भए पनि म पोर्चुगल जाने हो। पोर्चुगलमा अहिले 50-60 हजारको सङ्ख्यामा हामी नेपालीहरू छौँ त्यहाँ। अहिले पोर्चुगल मात्र नभएर रोमानियामा पनि नेपालीको सङ्ख्या बढिरहेको छ। तर आज हामी कुरा गर्नेछौँ पोर्चुगल विशेष गरी तपाईँ किन जान चाहनुहुन्छ अथवा किन पोर्चुगललाई जाने भन्ने सपना छ हामी नेपालीको। पोर्चुगल जानु अगाडि तपाईँले के तयारी गर्ने, त्यहाँ गइसकेपछि के समस्या हुनसक्छ, त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ। फर्स्ट त हामी पोर्चुगल जाने हाम्रो फर्स्ट सपना भनेको त के हो भन्दाखेरि रेड पासपोर्ट हो। रेड पासपोर्ट भइसकेपछि चाहिँ म यति यति देश चाहिँ यहाँ घुम्न सक्छु अथवा रेड पासपोर्टको पावर छ, यसले चाहिँ मलाई यसरी अपर्च्युनिटी दिन्छ भन्ने कुरो तपाईँको दिमागमा एउटा ग्राफ बनिसकेको हुन्छ। त्यसको लागि तपाईँ पोर्चुगल जाने सोचमा हुनुहुन्छ होला, सोच्दै हुनुहुन्छ होला, अथवा म पनि त्यसरी नै सोच्थेँ पहिले, त रियालिटी डिफ्रेन्ट छ। फर्स्ट त त्यो भयो। सेकेन्डमा भन्नुहुन्छ भने तपाईँले धेरै भिडियोहरू देख्न सक्नुहुन्छ सोसियल मिडियामा, धेरै यो 2024 भन्दा अगाडि त धेरै चिजहरू इजी थियो। त्यसमा TRC temporary resident card चाहिँ एकदमै चाँडै पाइन्छ त्यहाँ। त्यसपछि पासपोर्टको लागि एप्लाई गर्न पनि इजी हुन्छ भन्ने कुरा पहिला थियो। त्यही कारणले पनि हामी यहाँबाट चाहिँ पोर्चुगल अथवा कुनै पनि ठाउँबाट पोर्चुगल जाने हाम्रो चाहिँ सपना बुनिरहेका हुन्थ्यौँ। अर्को भनेको चाहिँ एउटा सबको ड्रिम हो, मेरो चाहिँ ड्रिम कन्ट्री कुन हो भन्दा चाहिँ म पोर्चुगल जाने हो भन्ने एउटा ड्रिम कन्ट्रीको कारणले पनि कति साथीहरू चाहिँ पोर्चुगलतिर लाग्नु भएको छ अथवा जाने कोसिस गरिराख्नु भएको छ। अर्को त के भन्दाखेरि अब पोर्चुगल जाने हो, सबै चिज व्यवस्था गर्ने हो र मेरो फ्यामिली लगेर सेटल गर्ने हो युरोपको कन्ट्रीमा भन्ने नै तपाईँको एउटा सपना हुनसक्छ। त्यही कारण पनि हुन्छ हामी पोर्चुगल जाने। अर्को त अब यो त मेन हो होइन, केही नभए पनि साला पैसा चाहिँ कमाइन्छ भन्ने कुरा चाहिँ हुन्छ। यी चार पाँचवटा कारणहरू मेन हुन्छन् जसले चाहिँ हामी युरोपियन कन्ट्रीको नाममा चाहिँ धेरै पैसाहरू फ्याँकेर अथवा धेरै युरोपको साना साना देशमा अहिले नेपालीहरू गइरहेका छौँ। ओके, त यी भए हामी पोर्चुगल नै जानु अथवा जाने सपना देख्नुको कारण। अब कुरा गरौँ तपाईँ पोर्चुगल नै जानुहुन्छ भने चाहिँ समस्या कहाँ हुनसक्छ र त्यसलाई कसरी समाधान गरेर जाने। ओके, त यदि तपाईँ पोर्चुगल नगई नछोड्ने अथवा तपाईँको डेस्टिनेसन, लास्ट डेस्टिनेसन पोर्चुगल नै हो भने चाहिँ समस्याहरू त्यहाँ छन्। ओके, त फर्स्ट त कुरा गरौँ, यदि तपाईँ नेपालबाटै पोर्चुगल जाँदै हुनुहुन्छ, लाखौँ लाख रुपियाँ फ्याँकेर अथवा एजेन्टलाई दिएर जाँदै हुनुहुन्छ भने र तपाईँ सक्सेस हुनुभयो भने त्यहाँ धेरै समस्या हुन्न। रिजन भनेको के हो भन्दा तपाईँले पैसा दिनुभएको छ, त्यो एजेन्टले तपाईँलाई बस्ने ठाउँ र कामको यो दुईटाको व्यवस्था ग्यारेन्टीको साथ गरिदिनु पर्ने हुन्छ अथवा गरिदिन्छ। त्यही कारणले त्यहाँ तपाईँलाई खासै समस्या भएन, किनभने तपाईँको बस्ने ठाउँको व्यवस्था पनि छ र काम पनि छ भने तपाईँले बिस्तारै अरू प्रक्रियाहरू गर्न सक्नुहुन्छ त्यो पाटोलाई छोडेर। यदि त्यो पाटोलाई छोड्ने हो भने चाहिँ धेरै समस्याहरू छन्। यदि तपाईँ चाहिँ इक्जाम्पलको लागि मानौँ, अहिले रोमानियामा कुनै एउटा एबिसी कम्पनीमा काम गर्दै हुनुहुन्छ, तर तपाईँको मेन फाइनल डेस्टिनेसन भनेको चाहिँ म पोर्चुगल जाने नै हो, त्यो हो भने चाहिँ तपाईँलाई केही समस्या हुनसक्छ। ती चिजहरू तपाईँ बुझ्नुहोला। यो फेरि मैले भनेको होइन, यो मैले चाहिँ विभिन्न हाम्रो पोर्चुगलमा भएका साथीहरूको थ्रुबाट चाहिँ एनालाइज गरेर चाहिँ तपाईँहरूसँग सेयर गरिरहेको छु। त फर्स्ट त तपाईँलाई यहाँबाट मुभ हुँदै हुनुहुन्छ भने चाहिँ पहिलो समस्या भनेको के हो भन्दाखेरि चाहिँ बस्ने हो र काम, यो दुईटा भनेको चाहिँ तपाईँको टप प्रायोरिटी हुनु पर्यो यहाँबाट जानु अगाडि। यदि तपाईँ हावातालमा चाहिँ अब सेन्जेन भइसक्यो, मसँग टिआरसी छ, पैसा 200-400 रुपियाँ युरो छ, 200 रुपियाँको टिकट काट्छु र जान्छु भन्नुहुन्छ भने तपाईँलाई त्यहाँ डेफिनेटली नै भोलि समस्या हुन्छ। यदि जान नै चाहनुहुन्छ भने चाहिँ यी चिजहरूलाई अलि म्यानेज गरेर चाहिँ तपाईँ जान सक्नुहुन्छ। बस्ने ठाउँको पनि तपाईँको उचित व्यवस्था छैन, कामको व्यवस्था छैन भने प्लिज कृपया म सुझाव दिन चाहन्छु, यहीँ बस्नुहोस्। तपाईँले एउटा यहाँको सानैतिनो कम्पनीमा 60-70 हजार कमाइराख्नु भएको छ भने केही समय बस्नुहोस्, पैसा जम्मा गर्नुहोस् र यहीँबाट चाहिँ तपाईँ उहाँको लागि व्यवस्था गर्नुहोस्। हजुर चाहिँ पोर्चुगल जान नै चाहनुहुन्छ भने चाहिँ तपाईँले यहीँ बसेर नै अथवा रोमानियामै हुनुहुन्छ भने यहीँबाट तपाईँले पहिला चाहिँ तपाईँको कामको व्यवस्था, बस्नेको व्यवस्था तपाईँ गरेर जाँदाखेरि धेरै नै राम्रो हुन्छ। त्यो हजुरलाई पनि थाहा छ। त्यो कसरी गर्ने भन्दाखेरि त कनेक्सन बनाउनु पर्यो। पहिलो त यदि तपाईँको चाहिँ छरछिमेकमा अथवा साथीभाइ आफ्ना आफन्तहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, म चाहिँ यसरी आउन चाहन्छु, तपाईँले चाहिँ एटलिस्ट मलाई बस्नेको व्यवस्था, रुमको व्यवस्था गरिदिन सक्नुहुन्छ, अथवा तपाईँलाई थाहा छ कहीँ कामको डिमान्ड छ, यसरी तपाईँ रिक्वेस्ट गर्नुभयो भने यदि उहाँहरूले चाहनुहुन्छ र उहाँहरूले सक्नुहुन्छ भने तपाईँले डेफिनेटली हेल्प गर्नुहुन्छ र यदि हेल्प गरिहाल्नुभयो भने तपाईँ ढुक्कसँग जान सक्नुहुन्छ। ओके, फर्स्ट त त्यो हो। सेकेन्डमा तपाईँले अब त्यही हो, दले लाउनु पर्यो, एजेन्ट। त्यहाँ पनि धेरै एजेन्टहरू छन्, वाइजली चुज गर्नुहोला। नेपाल जस्तै हो, ठगी गर्नेको सङ्ख्या जहाँ पनि हुन्छ, त्यो चिज बुझ्नुहोला। त वाइजली एनालाइज गरेर कुनै न कुनै एउटा दलेलाई, एजेन्सीलाई, एजेन्टलाई पक्रेर पनि तपाईँले यो चिजहरूको व्यवस्था गर्न सक्नुहुन्छ यहीँ बसेर। ओके, त यो भयो तपाईँले कसरी व्यवस्था गर्ने। अर्को कुरो एउटा कुरा चाहिँ तपाईँलाई बेनिफिसियल के हुन्छ भन्दाखेरि यदि तपाईँ स्किल हुनुहुन्छ भने चाहिँ तपाईँकोसँग चाहिँ कुनै पनि कामको एक्सपिरियन्स राम्रो छ, तपाईँ स्किल हुनुहुन्छ, एक्सपिरियन्स हुनुहुन्छ भने चाहिँ तपाईँले उहाँ गएर केही समयमा जब नभए पनि काम चाहिँ पाउन सक्नुहुन्छ। ओके, त यो भयो। अब अर्को अप्सन के छ भन्दाखेरि तपाईँसँग चाहिँ तपाईँ जाने नै हो, जाने नै हो, मसँग केही छैन तर म जाने नै हो भने चाहिँ तपाईँको गोजीमा राम्रै पैसा हुनु पर्यो। ओके, त तपाईँको गोजीमा एटलिस्ट 4 देखि 5 हजार युरो चाहिँ झप्प बोकेर तपाईँ जानुभयो भने चाहिँ डेफिनेटली तपाईँले त्यहाँ तपाईँको सपनालाई एचिभ गर्न सक्नुहुन्छ। ओके, त कसरी भन्दाखेरि तपाईँको गोजीमा पैसा छ भने तपाईँ केही समय त्यहाँ सर्भाइभ गर्न सक्नुहुन्छ। कुनै पनि होस्टेलमा गएर चाहिँ तपाईँ डेली डेली पैसा तिरेर त्यहाँ बस्न सक्नुहुन्छ, होटलमा गएर खान सक्नुहुन्छ र त्यो पैसा हुन्जेल तपाईँले त्यो समयलाई चाहिँ काम र बस्ने ठाउँको व्यवस्थाको लागि लगाउन सक्नुहुन्छ। त्यो चाहिँ इन्भेस्टमेन्ट भयो। त केही पैसा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ भने तपाईँ त्यहाँ गएर तपाईँले काम र बस्नेको व्यवस्था गरेर आफ्नो सपनालाई पुरा गर्न सक्नुहुन्छ। तर यो कुनै पनि चाहिँ प्रक्रिया तपाईँ चाहिँ कुनै क्षेत्रबाट अथवा तपाईँको साथी इष्टमित्र छरछिमेक नातेदार कोही हुनुहुन्न, तपाईँ जिरो कनेक्सन हुनुहुन्छ र तपाईँको गोजीमा पैसा पनि छैन, एजेन्टलाई पनि पैसा दिनुपर्ने हुन्छ। त यो सबै चिज तपाईँसँग छैन भने चाहिँ तुरुन्तै आवेशमा आएर मुभ नहुनु होला। पोर्चुगलमा अहिले एकदमै समस्या छ। तपाईँ विभिन्न सोसियल मिडियामा तपाईँ भिडियोहरू देख्नुहुन्छ, केही साथीहरू डेडिकेटेड भिडियो बनाउनुहुन्छ, उहाँहरूको भिडियोहरू पनि हेर्नुहोला। पोर्चुगल मुभ हुनु अगाडि कमसेकम रिसर्च गर्नुहोस्, अहिले त्यहाँ पोर्चुगलको अवस्था के छ, 2024 भन्दा अगाडि र अहिले 2024मा धेरै चेन्ज भइसकेको छ, गभर्मेन्ट चेन्ज भइसकेको छ, इमिग्रेसन ल चेन्ज भइसकेको छ। त यो कारणले अहिले भर्खरै पोर्चुगल मुभ हुनु सही हो या गलत हो त्यो त तपाईँमै भर पर्छ। त मेरो सल्लाह सुझाव भनेको यति नै हो। त यो भिडियोले तपाईँलाई थोरै पनि मोटिभेट गर्यो, तपाईँलाई हेल्प गर्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथीभाइसँग सेयर गर्न नभुल्नु, सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नुहोला। त अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।